की ग्रन्थराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 4.7.9। सन्धीयते माने शिरसि
सन्धीयमाने शिरसि
दक्षो रुद्राभिवीक्षितः
दक्षो रुद्राभिवीक्षितः
सद्यः सुप्त इवोत्तस्थौ
सद्यः सुप्त इवोत्तस्थौ
ददृशे चाग्रतो मृडम्।
ददृशे चाग्रतो मृडम्।
सन्धीयमाने शिरसि
सन्धीयमाने शिरसि
दक्षो रुद्राभिवीक्षितः
दक्षो रुद्राभिवीक्षितः
सद्यः सुप्त इवोत्तस्थौ
सद्यः सुप्त इवोत्तस्थौ
ददृशे चाग्रतो मृडम्।
ददृशे चाग्रतो मृडम्।
सन्धीयमाने शिरसि
सन्धीयमाने शिरसि
दक्षो रुद्राभिवीक्षितः
दक्षो रुद्राभिवीक्षितः
सद्यः सुप्त इवोत्तस्थौ
सद्यः सुप्त इवोत्तस्थौ
ददृशे चाग्रतो मृडम्।
ददृशे चाग्रतो मृडम्। शब्दार्थ तथा अनुवाद तात्पर्य चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। सन्धीयमाने सम्पन्न भएपछि, शिरसी शिरबाट, दक्ष राजा दक्ष, रुद्र अभिवीक्षितः रुद्र शिवजीले हेरेपछि, सद्य तुरुन्त सुप्ते सुतेको, इव जस्तै, उतस्थौ उठाएपछि, ददृशे देख्नुभयो, च पनि, अग्रतः अगाडि, मृडम शिवजी। अनुवाद यस प्रकार छ। जब पशुको टाउको राजा दक्षको शरीरमा स्थापित गरियो, सुतेको व्यक्ति उठेपछि चेतना पाए जस्तै उहाँले तुरुन्त चेतना प्राप्त गर्नुभयो र राजाले शिवजीलाई आफ्नो अगाडि उभिनु भएको देख्नुभयो। तात्पर्य यस प्रकार छ। श्रील प्रभुपाद की जय। यहाँ दिएको उदाहरण अनुसार दक्ष गहिरो निन्द्राबाट उठे जस्तो देखिनुभयो। संस्कृतमा यसलाई सुप्त इवोत्तस्थौ भनिन्छ। यसको अर्थ जब मानिस निन्द्राबाट बिउजिन्छ, उसले आफूले सम्पन्न गर्नुपर्ने कार्यका बारेमा तुरुन्त स्मरण गर्दछ। दक्ष मारिनु भएको थियो, तर उहाँको शिर जलाइएर खरानी बनाइएको थियो। उहाँको शरीर मृत भएर लडेको थियो। तर शिवजीका कृपाले जब उहाँको शरीरमा बाख्राको टाउको जोडियो, उहाँ पुनः चेतनाले युक्त हुनुभयो। यसले चेतना पनि वैयक्तिक हुन्छ भन्ने सङ्केत गर्दछ। वास्तवमा दक्षले बाख्राको टाउको पाएपछि अर्को शरीर प्राप्त गर्नुभयो, तर चेतना वैयक्तिक हुनाले उहाँको शारीरिक अवस्थामा परिवर्तन भए तापनि आफ्नो चेतना यथावत रह्यो। यसरी शरीरको बनोट चेतनाको विकाससँग कुनै सरोकार राख्दैन। आत्माको देहान्तरणसँग चेतना पनि सँगै जान्छ। वैदिक इतिहासमा यसको सन्दर्भका धेरै उदाहरण छन्। महाराज भरतको सन्दर्भ एउटा हो। महाराज भरतले राजाको शरीर त्याग गरेपछि उहाँ मृगको शरीरमा देहान्तरण हुनुभयो, तर उहाँको चेतना यथावत थियो। उहाँलाई पूर्ण समयमा आफू राजा भरत थिए, पूर्व समयमा आफू राजा भरत थिए भन्ने जानकारी थियो र मृत्युको समयमा मृगको विचारमा लीन भएकोले मृगको शरीरमा देहान्तरण भएको हो भन्ने पनि जानकारी थियो। मृगको शरीर प्राप्त भए तापनि उहाँको चेतना राजा भरतको शरीर जस्तो थियो, त्यही समान श्रेष्ठ नै थियो।
ईश्वरको व्यवस्था यति सही छ कि कुनै पनि व्यक्तिको चेतना कृष्ण चेतनासँग मोडिएमा उसले अर्को जन्ममा जस्तो प्रकारको शरीर प्राप्त गरे पनि ऊ भगवान श्री कृष्णको महान भक्त बन्न सक्दछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य शताब्दी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ प्रसङ्ग एकदम राम्रो छ कि सबै देवी देवताको ब्रह्माजीको प्रार्थनापछि भगवान शिव प्रसन्न हुनुहुन्छ र यज्ञ स्थलमा आउनुहुन्छ। आइसकेपछि किनकि जतिसुकै गल्ती गरे पनि देवताहरू भगवानका पक्षमा हुन्छन्, किनकि उनीहरू भगवानकै भक्त हुन्छन्। जति नै गल्ती गरे तापनि त्यो एउटा कहिलेकाहीँ अनर्थको कारण गल्ती हुन्छ। दक्षतामा पनि अनर्थ हो नि, अनर्थको कारण गल्ती भएको थियो कि ब्रह्माजीले उहाँलाई क्षमा दिनुपर्छ भनेर सम्पूर्ण देवताहरू लागेका थिए, ठुलै गल्ती भए तापनि। त्यसकारण अपिचेत सुदुराचारो भजन्ते माम अनन्य भाव साधुरेव मन्तव्य कि वैष्णवजनहरू जो भगवानका भक्त छन् जतिसुकै दुराचारी भए तापनि उनीहरू साधु हुन् भनेर भगवानले साधु मान्नुभएको छ भने हामीले कसरी असाधु मान्ने, होइन? हामी त कृष्णभन्दा ठुलो छैनौँ। यसै कारण देवी देवताहरू कृपालु हुन्छन् असुरभन्दा। आसुरिक प्रवृत्ति असुरहरू एकदम कठोर हुन्छन् र देवी देवताहरू उनीहरूको मन कमलो हुन्छ। केही समयपछि उनीहरूले क्षमा गर्छन्। र यो अवस्थामा अब दक्षले ठुलो गल्ती गरे तापनि उहाँको सामु आएर उहाँको अब इच्छा, परिवारको इच्छा होस्, सबैको इच्छा, देवी देवताको इच्छा शिवजीले सुनिदिनुहुन्छ र त्यत्रो अपमान गर्दा पनि उहाँले क्षमा गरिदिनुहुन्छ र यहाँ बाख्रोको टाउको लगाइदिनुहुन्छ, किनकि त्यहाँ भस्म भइसकेको थियो उहाँको पहिलाको शिर। त्यसै कारण उहाँले त्यहाँ वरिपरि हेर्दाखेरि जे देख्नुहुन्छ त्यही उहाँले शिर लगाइदिनुहुन्छ। र यहाँ शिर लगाइसकेपछि प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ, सुप्त इव तस्थौ भनिन्छ, जहाँ सुतेको व्यक्ति उठ्छ। मानिस जब निन्द्राबाट जुरुक्क उठ्छ, उसले अब निन्द्रामा हुँदा उसले सम्झिँदैन आफ्नो कर्तव्य, तर जब निन्द्राबाट जुरुक्क उठ्ने बित्तिकै उसले मैले के गर्ने कसो गर्ने सबै कुराहरू उसलाई होस आउँछ। ऊ तुरुन्तै बाथरुम जान्छ, दाँत माझ्छ, यो सबै एक्टिभिटीहरू उसलाई भन्नु पनि पर्दैन, उसलाई अलरेडी अब उसको चेतनामा रेकर्ड छ। त्यसै कारण उठ्ने बित्तिकै उसले त्यो कामहरू सरर गर्छ, कहिले पनि प्लान गर्नु पर्दैन दाँत माझ्नको लागि, टोयलेट जानको लागि, स्वस्फूर्त ऊ चाहिँ त्यसमा गर्छ। त्यसरी नै यहाँ जब बाख्राको टाउको लागेर उहाँ उठ्नुभयो, जुरुक्क उठ्नुभयो, उहाँले म्या गर्नु भएन, होइन? किनकि म्या किन गर्नु भएन भन्दा बडी चेन्ज हुँदा चेतना चेन्ज हुँदैन। यो कुरा चाहिँ यहाँ प्रभुपादजीले गर्नुभएको छ। अब कतिपयले धेरै भन्छन् कि हाम्रो आत्मा ब्रेनमा, यो शिरमा हुन्छ भनेर। अब बोकाको टाउको चेन्ज भइसकेपछि त उहाँ त घाँस खान हिँड्नुपर्ने, उहाँले त दण्डवत प्रणाम गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। हेर्नुहोस् त, अब सबै मेमोरीहरू यहाँ बस्ने भए त त्यो त जलिसक्यो, शिर त जलिसक्यो। अब बोकाको टाउको मेमोरी त अघिल्लो जन्मको हुनुपर्ने होइन। त्यस कुनै पनि एक्टिभिटी देख्नु उहाँले शिवजीलाई चिन्नुभयो, आफ्नो अगाडि देख्नुभयो र शिवजीको कृपाले जब उहाँको शरीरमा बाख्राको टाउको जोडियो, उहाँ पुनः चेतनाले युक्त हुनुभयो। यसले चेतना पनि वैयक्तिक हुन्छ भन्ने सङ्केत गर्दछ। चेतना पर्सनल हुन्छ, चेतना व्यक्तिगत हुन्छ, फरक फरक हुन्छ, एउटै चेतना हुँदैन। फरक फरक व्यक्तिको चेतना फरक फरक हुन्छ, उसको संस्कारसँग, उसको चाहिँ कर्मको रियाक्सनसँग, प्रारब्ध अपराब्ध, बीजम कुटम फलम, यी पापहरू जति पनि छन् यसको रियाक्सनबाट चाहिँ उसको चाहिँ सटल बडीमा रेकर्ड गरेर आत्मा सँगसँगै घुमाउन पठाइएको हुन्छ। अब उसले त्यो अनुसारको शरीर प्राप्त गर्छ र आफ्नो रेकर्डलाई चाहिँ त्यहाँ के गर्छ, शरीरको माध्यमबाट भोग गर्छ। यो शास्त्रको नियम छ। र त्यसपछि अब दक्ष जुरुक्क उठ्नुहुन्छ, उहाँले आफ्नो कार्य गर्नुहुन्छ। प्रभुपादजीले यहाँ मजाले भन्नुभएको छ, उहाँको शरीरको अवस्थामा परिवर्तन भए तापनि आफ्नो चेतना यथावत रहन्छ। र अहिले मान्छेहरूले यो चेतना यो माइन्डबाट आएको हो, ब्रेनबाट आएको हो, होइन, यो भौतिक केमिकलबाट चेतना आएको हो, चेतना जीव यो सबै यो केमिकलबाट आएको हो, मेटरबाट आएको हो भन्ने धेरै वैज्ञानिकहरूको भनाइ छ। तर त्यही वैज्ञानिकहरूमा थोमस हाउसले उहाँले यसलाई विरोध गर्नुभएको छ। अर्थात् कि चेतना हाम्रो शरीर मेटर मात्र होइन, चेतना पनि छ। यसमा अन्य वैज्ञानिकहरू वाइल्डर पेनफिल्डले पनि प्रुभ गर्नुभएको छ कि हाम्रो ब्रेनबाट हाम्रो चेतना शरीर चलेको होइन, ब्रेनभन्दा अलग चिज अर्को कुनै तत्त्व छ, शक्ति छ भनेर उहाँले परीक्षण गर्नुभयो। नियर डेथ एक्सपिरियन्स हामीले 7 डेज कोर्सहरूमा सुन्छौँ, जसमा चाहिँ नियर डेथ एक्सपिरियन्सको बारेमा एन स्टिभेन्सनले रिइन्कार्नेसनको बारेमा धेरै वैज्ञानिकहरूले पनि यस विषयमा अध्ययन गरेर प्रमाणित गरिसकेका छन्। र यो कुरालाई किन हामीले आफ्नो यो इम्पर्फेक्ट सेन्सेसले, अपूर्ण इन्द्रियले किन बुझ्न सक्दैनौँ? किनकि यो भगवानका कुराहरू हुन्, यो ट्रान्सेन्डेन्टल कुराहरू हुन्, यो दिव्य कुराहरू हुन्। त्यसै कारण हामीले आफ्नो बुद्धि विवेकले यसलाई छुट्याउन सक्दैनौँ। र चेतनाहरू धेरै प्रकारका हुन्छन्। 5 प्रकारका चेतनाहरूमा बिरुवाका चेतना छुट्टै हुने भए, मनुष्यका चेतना छुट्टै हुने भए, किरा फट्याङ्ग्रा जनावरका चेतना छुट्टै हुने भए, र जो भक्त छन् उनीहरूको नि चेतना फरक हुन्छ, वैयक्तिक फरक फरक चेतना हुन्छ, किनकि चेतनाको नि विकास हुन्छ। हामी कसरी साधना गर्छौँ, कसरी जीवन बिताउँछौँ, त्यो अनुसार चेतनाहरू चाहिँ शुद्धिकरण हुने गर्दछ। र यो शरीर परिवर्तन भए तापनि त्यो चेतना त्यही नै रहिरहन्छ। देहिनो अस्मिन् यथा देहे 2 अध्यायको 13मा, भगवद्गीताको 3 देखि 36, 37, 38मा यो चेतनाको बारेमा प्रभुपादजीले एनोलोजी पनि दिनुभएको छ। गर्भको बच्चाको उदाहरण दिनुभएको छ, ऐनामा धुलो लागेको कुरा उल्लेख गर्नुभएको छ, अर्को आगोमा राखेको खरानी, खरानीले ढाकिएको आगो, यो तिनवटा कुराले उहाँले कि चेतनाको लेभलको बारेमा पनि व्याख्या गर्नुभएको छ। त्यसै कारण फरक फरक लेभलका चेतनाहरू हुन्छन्, फरक फरक स्तरका चेतनाहरू हुन्छन्, तर सबैको वैयक्तिक चेतना हुन्छ, फरक फरक। जस्तै हाम्रो चेतना, मेरो चेतना फरक हुन्छ, चेतना त्यही हो, सोर्स त्यही हो, तर हाम्रो कर्मको कारणले चेतनाको शुद्धिकरणको लेभल चाहिँ फरक फरक हुन्छ। एउटै समयमा, एउटै टाइममा, एउटै प्रसाद खाएको मान्छे, एउटै साधना गरेको मान्छेको पनि क्यारेक्टर फरक फरक हुन्छ, फरक फरक हुन्छ उसको बुद्धि विवेक। त्यसै कारण हामीले सोर्स अफ कन्सियसनेस यो चाहिँ केमिकल नभएर सोर्स अफ कन्सियसनेस चाहिँ यो सोल हो, आत्मा हो। यसको छुट्टै प्याकेज हुन्छ यो सफ्टवेयर। त्यसै कारण यसको कन्ट्रोल चाहिँ भगवानको हातमा हुन्छ। कसैले पनि, ब्रह्माजी स्वयंले पनि अब दक्षलाई उठाउनु भएन, सक्नु भएन, किनकि भगवानले मात्र यो चेतनाको बीजारोपण गर्नुहुन्छ। भगवानले जब सृष्टिको समयमा त सबै कुराहरू प्रधान थिए, प्रधान महतत्वमा ट्रान्सफर्मेसन हुन्छ। कसरी हुन्छ भन्दा प्रधानमा जड चिज हुन्छ, प्रधान एक्टिभ स्टेज होइन, यो चाहिँ प्यासिभ एक्टिभ हो, स्टेज हो कि सबै मेटेरियल इन्ग्रिडियन्टको प्यासिभ अर्थात् निष्क्रियको अवस्था। जब मेटेरियल सबै चिजको चाहिँ निष्क्रिय अवस्थालाई भगवानले आफ्नो आँखाबाट दृष्टिपात गर्नुहुन्छ काल शक्तिको माध्यमबाट। जब दृष्टिपात गर्ने बित्तिकै चल्न थाल्छ भने चाहिँ आत्माको बीजारोपण गरिदिनुहुन्छ। त्यसकारण प्रकृति जो श्रीमती हुनुहुन्छ, भगवान पति हुनुहुन्छ। त्यसै कारण भगवानले त्यसरी दृष्टिपात गरेर आत्मालाई छरिदिनुहुन्छ। छरिसकेपछि प्रधान अब महतत्व हुन्छ। महतत्व भनेको अब एक्टिभ स्टेज हुन्छ। त्यसपछि फेरि फेरि बिस्तारै बिस्तारै त्यहाँ चाहिँ अहङ्कारहरूको मिश्रणबाट, गुणहरूको मिश्रणबाट विभिन्न शब्द, स्पर्श, रूप, रस, गन्ध यी सबै कुराहरूको सृष्टि हुन्छ भने चाहिँ आत्मा कसको आत्मा छ? भगवानको आत्मा छ। जसरी खेती गर्दाखेरि किसानले खेत गर्छन्, खेतालाले खनजोत गर्छन्, सबै गर्छन्, तर बीज कसको हातमा हुन्छ भन्दा घरबाट मालिक आउँछ, यसो छरिदिन्छ, होइन, उसले अरूलाई दिँदैन। तपाईँले कोका कोला, पेप्सी कोला कम्पनीहरूमा देख्नुहुन्छ, कामदारहरू हजारौँ हुन्छन्, सबैले आफ्नो आफ्नो काम गर्छन्, पानी शुद्धिकरण गर्छन्, त्यसलाई अब चिसो बनाउने हो कि के बनाउने सबै प्रोसेसिङ सबै गर्छ। मालिक आउँछ, एकदम गोप्य रूपमा उसले त्यहाँ इन्ग्रिडियन्ट हालिदिन्छ, थाहा हुँदैन कसैलाई। कसको कन्ट्रोलमा छ? मालिकको कन्ट्रोलमा छ, नत्र सबैले पेप्सी कोला कम्पनी खोलिहाल्थ्यो। त्यसै कारण भगवान् हामी सबैले सबै कुरा मेटरलाई कन्ट्रोल गर्न सके तापनि आत्मालाई कन्ट्रोल गर्न सक्दैनौँ। अब शिवजी नै आउनु पर्यो। शिवजीलाई किन भगवान्ले दिनुभयो त्यो शक्ति भन्दा भगवान्ले कसैप्रति अफेन्स गर्यो, अपराध गर्यो, किनकि शिवजीप्रति अपराध भइरहेको छ। त्यहाँ भगवान्लाई प्रसन्न गराए तापनि भगवान् प्रसन्न हुनुहुन्न थियो। दुर्वासा मुनिको प्रसङ्गमा उहाँ जानुभएको थियो विष्णुसँग, तर विष्णु भगवान प्रसन्न हुनु भएन, जाऊ अम्बरीश महाराज। त्यसरी नै भगवान्ले पनि शक्ति दिनुहुन्छ। त्यो के शक्ति भन्दा अफेन्स गरेको छ उहाँलाई बिउत्याउने शक्ति। त्यसपछि उहाँले यहाँ शिवजीले हेर्नुहुन्छ भन्नुभएको छ। उहाँलाई हेर्ने बित्तिकै शिवजीले दृष्टिपात गर्नुहुन्छ, त्यही प्रोसेस सुरु हुन्छ। त्यसपछि त्यो आत्मा फेरि त्यहाँ प्रवेश गर्दछ। यसरी आत्माले चाहिँ के गर्छ? आत्मा चाहिँ भगवानको कृपाबाट आउँछ। शरीर परिवर्तन हुन्छ, धेरै कुराहरू हुन्छन्। जसरी चेतना, हाम्रो शरीरमा चेतना छ, हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ। मृत्यु भयो फेरि बोल्न सक्दैनौँ। सबै चिज सही छ। सदैव राधेश्याम प्रजुले भन्नुभएको थियो, हाम्रो शरीरका केमिकलहरू छुट्याइयोस्, एकछिनको लागि सबै केमिकलहरूलाई छुट्यायो, फेरि त्यही केमिकललाई एकट्ठा गर्यो भने मान्छे बोल्दैन। फेरि त्यही चिज हो, छुट्याएकै छैन। हाम्रो शरीरलाई वेट गर्नुहोस्, मृत्युभन्दा अगाडिको वेट 60 केजी, मृत्युपछि पनि 60 केजी छ, फेरि मान्छे बोल्दैन। के छ लस? के भयो? केमिकलको हिसाबमा कुनै लस छैन। र उहाँले एउटा उदाहरण पनि दिनुभएको थियो, हामीसँग चेतना छ, आत्मा छ। जसरी हामीले मोबाइलमा अलार्म लगाउँछौँ, जहिले पनि बिहानको समयमा good morning, good morning, good morning, 1000 वर्षसम्म गुड मर्निङ भने तापनि हाम्रो अफेक्सन मोबाइलतिर कमै हुन्छ। तर त्यसको सट्टामा कुनै व्यक्तिले तपाईँलाई बिहानको उठ्ने बित्तिकै बाटोमा मर्निङ वाक हुँदा गुड मर्निङ गुड मर्निङ भन्यो भने गऱ्यो भने तपाईँको रिलेसन कहाँ पुग्छ? तपाईँले उसलाई सोध्नुहुन्छ, गिफ्ट दिनुहुन्छ, घर जानुहुन्छ। हेर्नुहोस् त एट्र्याक्सन। कुनै सुपर मार्केटमा जानुहुन्छ, त्यहाँ काउन्टरमा व्यक्ति बसेको छ या लेडिज बसेको छ, त्यही लेडिजभन्दा बेस्ट सुन्दर गहना लगाएर एउटा डल राखेको छ कपडाको विज्ञापन गर्नुको लागि। जतिसुकै त्यो डललाई हेरे पनि मान्छेहरूको आकर्षण डिलिङ गर्ने कुराहरू त पर्सनलसँगै हुन्छ, त्यो डलसँग हुँदैन। तर त्यो डल रोबोटिक भए तापनि केही समयको लागि आकर्षण हुन्छ भन्छ। अब चल्छ, चेतनाको कारणले हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ, मोसन छ, मुभमेन्ट छ, यो आत्माको प्रमाण हो त। फ्यान पनि चल्छ, एसी पनि चल्छ, एसीले यसो यसो गर्छ, अब आत्मा छ त। आत्मा छुट्याउने आधार के हो? मोसन एन्ड मुभमेन्ट। यो मात्र होइन, मोसन एन्ड मुभमेन्ट त फ्यान त करेन्टबाट चल्छ नि, फ्यान करेन्टबाट चल्छ। अब आत्मा छ, रुखहरू पातहरू हल्लिन्छ, होइन। यो मात्र प्रमाण होइन, उसँग फिलिङ हुन्छ, उसँग भावना हुन्छ, उसँग प्रेम हुन्छ, उसको जजमेन्ट नै अलग हुन्छ। यो आत्माको प्रमाण हो। र मोसन एन्ड मुभमेन्ट भन्दा पनि 6 चेन्जेसहरू हुनुपर्दछ आत्माको यो चेतना भएको कुरा थाहा पाउनको लागि। त्यो जन्मिनु पर्दछ, केही समय हुर्किनु पर्दछ, केही समय स्थिर रहन्छ, त्यसले बच्चा जन्माउनु पर्दछ, बाई प्रोडक्ट, र जीर्ण हुँदै उसको मृत्यु हुन्छ। यसरी 6वटा चेन्जेसहरू छ भने त्यसमा आत्मा भएको, चेतना भएको ठानिन्छ। जसरी यो एसी जन्मिन्छ, ठिक छ, यसो कम्पनी छ, हुर्किन्छ, कसरी हुर्किन्छ? बच्चा जन्माएको छ, एउटा एसी ल्यायो, 10वटा एसी छैन, डिमिनिसिङ हुन्छ, के हुन्छ, तेरो बाई प्रोडक्ट र ग्रो हुने कुराहरू चाहिँ यसमा हुँदैन। त्यसै कारण मोसन र चले तापनि रोबोट पनि चल्छन्, रोबोट पनि बोल्छन्, रोबोटमा आत्मा छ, यस्ता बोल्ने कुराहरू नगर्नुहोस्, हामीले यस्तो मान्छे रोबोट बनाइसकेको मान्छे। तर रोबोट हेर्नुहोस् त, रोबोटसँग त्यो कुराहरू हुँदैन। त्यसै कारण भगवानको शक्ति यो मनुष्य जीवलाई कति शक्ति दिनुभएको छ। जीवले त्यो रोबोट पनि बनाउँछ, तर सबै कुराहरूको प्रयोग गरेर मान्छेलाई बचाउन सकिँदैन। यही त ठुलो भगवानको हात छ र यही कारणले चाहिँ भगवानले को कृपाले मात्र यो चेतना स्थापित हुन्छ भनेर बुझ्न सकिन्छ। र यसमा उदाहरण पनि प्रभुपादजीले दिनुभएको छ। यी तात्पर्यमा महाराज भरत महाराजको उदाहरण दिनुभएको छ। भरत महाराजको शरीर ठ्याक्कै यहाँ दक्ष प्रजापतिको शिर चेन्ज भएको छ, उहाँ भरत महाराजको शरीर चेन्ज भएको छ। कति राम्रो उदाहरण छ। हाम्रो विज्ञानले नि भन्छ नि, प्रत्येक 7 वर्षमा हाम्रा सम्पूर्ण सेलहरू चेन्ज हुन्छ। यता शरीर चेन्ज छ, देहिनो अस्मि यथा देहे। बच्चाको अनुहार हेर्नुहोस्, म आफै आफूलाई चिन्दिनँ। कसैले अर्को मान्छेले तेस्रो मान्छेले मेरै फोटो देखाए पनि म चिन्दिनँ, यो मान्छे को हो भनिन्छ बच्चाको फोटो। तर अहिलेका केटाकेटीहरूको त मोबाइल बच्चादेखि मोबाइलमा रेकर्ड हुनाले हाम्रो पालामा त फोटोग्राफर आउने भनेको दसैँमा, तिहारमा, टिका लगाएको बेलामा पैसा लिन्थे 1000 रुपियाँ। त्यतिखेर एउटा फोटो खिच्दाखेरि दाँत देखाउनु हुँदैन, फेरि आइना चाइनाको आर्मी, सिधा चाइनाको आर्मी, हाँस्न हुँदैन थियो, हाँस्नु हुँदैन, दाँत देख्यो भने फोटो बिग्रियो। अहिले त दाँत होइन सबै कुरा देखाउँछ, यस्तो यस्तो यस्तो। यो समय एउटा फोटो कति 15 दिनमा आउँथ्यो होइन, यस्तो। त्यो फोटो कहिलेकाहीँ झुक्किएर कसैको बिहेमा खाना जाँदाखेरि कसैले अब बच्चा अवस्थामा जान्छ नि, कहीँ पूजा भयो भने दौडेर जाने चलन थियो। साथीहरूले रिस उठ्यो भने नबोलाउने, तँलाई पक्का मेरो बिहे, मेरो बाबा दाईको बिहेमा बोलाउँदिनँ भन्दा फेरि मित्रता गरिन्थ्यो। यस्तो फोटो खिच्दाखेरि त्यो फोटो हेरिन्छ कहिलेकाहीँ झुक्किएर, त्यो एल्बमहरूमा, पुरानो एल्बममा पल्टाउँदा आफ्नै फोटो हुन्छ कि त्यो देखिँदैन। हेर्नुहोस् त, किनभने शरीर चेन्ज छ के, तर म त त्यही छु, म मेरो बुबा त्यही छ। त्यसै कारण आत्मा कहिले पनि परिवर्तन हुँदैन, कहिले पनि नष्ट हुँदैन। नैनम छिन्दन्ते शस्त्राणि नैनम दहति पावक। कि यो यसलाई केही कुराले छिन्न गर्न सक्दैन, केही कुराले नष्ट गर्न सकेन। अब उहाँको आत्मा फेरि फर्केर जस्ता जस्तै आउनुभयो। त्यहाँ खालि उहाँको एउटा हार्डवेयर मात्र खराब थियो। यो सबै कुराहरू हार्डवेयर हुन्। र पेनफिल्ड, जुन वाइल्डर पेनफिल्डले परीक्षण गर्नुभएको थियो यही कुरा कि मान्छेको शरीर चलेको छ, ब्रेनले चलेको हो त भन्ने उहाँलाई पनि प्रश्न आएको थियो। ब्रेनले चलेको हो त? उहाँले एउटा मान्छेलाई सुताउनुहुन्छ, उहाँ वैज्ञानिक पनि हुनुहुन्छ, साइकोलोजिस्ट डक्टर पनि हुनुहुन्छ। उहाँले एउटा व्यक्तिलाई सुताउन लाउनुहुन्छ, उहाँले भन्नुहुन्छ हात उठाऊ बाबु भन्नुहुन्छ, हात उठाउँछ र त्यसको सिग्नल ब्रेनमा हेर्नुहुन्छ। उहाँले ब्रेनमा कुन कुन सिग्नल आइरहेको छ, हात उठाउँदा ब्रेनमा कुन टिस्युहरू त्यहाँ एक्टिभ छन्, यो कुरालाई उहाँले निहाल्नुहुन्छ। त्यसपछि उहाँलाई सुत्न दिनुहुन्छ। उहाँले त्यो ठाउँमा उहाँले के गर्नुहुन्छ, प्रेस गर्नुहुन्छ, हात उठ्छ कि। पहिला उठा भन्दा उठाउनु भएको थियो, पछि उहाँलाई उठा भनेको छैन, हात उठ्यो। उहाँले प्रश्न गर्नुहुन्छ, बाबु तिमीले हात उठाएको हो आफैले? होइन, मैले उठाएकै छैन। हात उठ्यो र? हात उठ्यो तर उहाँले उठाएको छैन। भनेपछि त्यो क्लिक गर्ने त कोही छ, क्लिक गर्ने कोही छ, ब्रेनलाई क्लिक गर्ने, ब्रेन आफैले काम गरेको छैन। त्यसपछि उहाँले भन्नुभयो बियोन्ड the brain त्यहाँ कुनै न कुनै चिज छ, शक्ति छ। हातमै त भन्नु भएन, कुनै न कुनै शक्ति छ है। यो ब्रेन यो हार्डवेयर हो, यो कम्प्युटरलाई जसरी अपरेटरले चलाउँछ, कम्प्युटर आफै चल्दैन, यो शरीर पनि हार्डवेयर हो। यसरी उहाँले यो कुराहरूलाई चाहिँ अलिकति जोड दिनुभएको छ। र हाम्रो यो आत्मा पनि यो शरीरमा रहे तापनि यो आत्माको सोर्स, यो चेतनाको सोर्स, राइट सोर्स पत्ता लगाउनु पर्दछ, सही सोर्स। प्रभुपादजीले त्यही भएर International Society for Krishna Consciousness, यो कन्सियसनेस शब्द राख्नुभएको छ। यसको राइट सोर्स, कन्सियसनेसको राइट सोर्स पत्ता नलाउँदा मान्छेको समय बेकार हुन्छ। त्यसरी यो चेतनाको सोर्स, किनकि चेतना फोहोर भए चाहिँ सबै समाप्त हुने हो। हाम्रो चेतना नै अशुद्ध हुन्छ। चेतना अशुद्ध भनेको हामीले गरेका क्रियाकलाप, हामीले गरेका सोचेका कुराहरू सबैको कारण चेतना धमिलो हुन्छ। धमिलो भएपछि हामी केही स्पष्ट देख्दैनौँ। अनि भगवान् छैन भन्छ, यो छैन, अर्थ विभिन्न अनर्थहरू यही चेतना, प्रदूषित चेतना, दूषित चेतनाको कारणले चाहिँ यो भइरहेको हुन्छ। यो चेतनालाई शुद्धिकरण गर्नुपर्छ, फेरि सोर्समा शुद्धिकरण गर्नुपर्छ। यसको सोर्स के हो त? चेतनाको सोर्स केमिकल भन्यो। केमिकल भएपछि मान्छेले भौतिक कमाउन थाल्छन् कि खुसी हुनको लागि। भित्र अनर्थ आगो बलिया छ, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार छ, छटपट्टि भयो। उसले यो छटपट्टिको कारण के देख्छ? चेतनाको सोर्स रङ हुँदा मैले कार किनेपछि म खुसी हुन्छु। सोर्स रङ भयो क्या, मेटेरियल चिज, मेटर सोर्स भनेपछि मेटरलाई उसले डेभलप गर्न खोज्छ अनि आफ्नो मेटेरियल प्रगति गर्न खोज्छ, सबै भौतिक प्रगति गर्न खोज्छ, तर सोर्स राइट रङ हो। कहिले भन्छ सोर्स मन हो। अब मोटिभेसनल स्पिकरले चेतनाको सोर्स मन भनेर उनीहरूले मनलाई बी पोजिटिभ बी पोजिटिभ भन्दा भन्दै डिप्रेसन, सोर्स राइट भएन। कोहीले इन्टेलिजेन्टलाई भन्छ, वैज्ञानिकहरूले इन्टेलिजेन्ट हुनुपर्छ, बुद्धिमानी हुनुपर्छ। फेक आइआइटी बाबाहरू निस्कियो नि त, इन्टेलिजेन्ट, पुरा इन्टेलिजेन्ट छ, सोर्स रङ भयो कि। राइट सोर्स के हो त? चेतना, आत्मा भगवान हुनुहुन्छ। यदि भगवान राइट सोर्स भनेर भगवानतिर गइएन भने हाम्रो चेतना शुद्धिकरण हुँदैन। यो कोठामा केही चिज गनाइरहेको छ, तपाईँले अगरबत्ती बाल्नुहुन्छ, धुपबत्ती बाल्नुहुन्छ, कति जाल्नुहुन्छ? ए स्प्रे ल्याएर पुरा एयर फ्रेसर ल्याउनुहुन्छ, पुरै कोठाभरि एयर फ्रेसर। एकछिनको लागि हुन्छ, फेरि हावा आउँछ, त्यो उडाउँछ, फेरि गन्ध आउँछ। तपाईँलाई बुद्धि आयो, राइट सोर्स कहाँ छ यसको गन्धको? तपाईँले खोज्दै जानुभयो, एउटा प्वालमा मुसा कुहिएको रहेछ, मुसालाई फालिदिनुहोस्, तपाईँलाई खर्चै हुँदैन। त्यसै कारण सोर्स राइट, यो कन्सियसनेसको राइट सोर्स हामीले फेला पार्यो भने चुट्कीमा समस्या समाधान। प्रभुपादजीले त्यही भएर भन्नुभएको छ, 2 सेकेन्ड पनि लाग्दैन भगवान्सँग जोडिनको लागि, समर्पण हुनको लागि। किनकि जब हामीले राइट सोर्स पत्ता लगाउँदैन, यो कहाँबाट आएको छ समस्या, चेतनाबाट आएको छ। चेतनालाई फेरि चेतनाको सोर्स भौतिक भनियो भने वर्षौँ वर्षसम्म मिहिनेत खेर जान्छ हामी। तर चेतनाको सोर्स आत्मा हुनुहुन्छ र भगवान हुनुहुन्छ भने हामी भगवान्सँग समर्पण गर्छौँ, भगवानको नाम जप्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो सही प्रोसेस हो, सही प्रोसेस। यो भौतिक प्रोसेसहरूबाट चेतना शुद्धि भएको एउटा पनि रेकर्ड छैन। देख्नुहुन्छ, कोही मान्छे करोडपति कमायो, उसको चेतना शुद्ध भयो, कहीँ देख्नुहुन्न। तर एक हप्ता राम्रोसँग भगवानको नाम जप्यो भने पुरै चेन्ज हुन्छ। मासु छोड्छ, रक्सी छोड्छ, चुरोट छोड्छ, नराम्रो व्यवहार गर्न छोड्छ। यो त वैज्ञानिक। त्यसकारण हिजोले राधानाथ स्वामीजीले भन्नुहुन्छ कि यो भगवानको नाम यस्तो छ कि यसले तपाईँलाई जानेर जप्नु नजानेर जप्नुहोस्, तपाईँलाई थाहा छ यसको महत्त्व, थाहा छैन ठिक छ, यसले काम गर्छ, त्यो एउटा लेभलमा काम गर्छ, तर केही लेभलपछि हामीले पनि प्रयास गर्नुपर्छ, तर काम गर्छ। किनकि यो औषधि जस्तो हो। हामी औषधि खाँदा ढिलो गर्दैनौँ। ज्वरो आयो, डक्टरले औषधि दिनुहुन्छ, होइन मैले औषधिको सबै यसको कसरी बनेको छ, कुन कम्पनीमा बनेको छ, कुन केमिकल प्रयोग गर्छ, 4 वर्ष फार्मेसी पढ्छु औषधि खान्छु भन्दा मान्छे चट, ढिलो गर्नु हुँदैन। त्यो बुझ्न डिटेलमा किन विश्वास गुरु शास्त्र साधुमा चैतन्य महाप्रभुले दिनुभएको छ, गुरुजनले दिनुभएको छ। विश्वास बिस्तारै बुझिँदै जान्छ। फेरि तपाईँलाई अनुभव हुन्छ नि यसको। महको बारेमा जान्नु पर्दैन, महको बारेमा धेरै डिटेलमा जान्नु समय मह खानुहोस्। ओहो, त्यस कारण भगवानको नाम जपेरै भगवानको नामलाई बुझ्न सकिन्छ। होइन म पुरै पहिला यस्तो विस्तारमा जान्छु अनि हेर्छु, हिस्ट्री हेर्छु, कतिजना चेन्ज भए, के गरे, कोहीजना कसको, हे यो त यस्तो भयो, माला जपेको मान्छे 5 वर्षमा रक्सी खाएको छ। हेर्नुहोस् त, आफ्नो आफ्नो पापको ब्याङ्क एकाउन्ट हुन्छ, अरूलाई हेर्ने नै होइन। एउटै कोठामा बसेको मान्छे एउटाको पाप धेरै हुन्छ, त्यसै कारण ऊ मन्दिर आउँदैन। एउटाको पाप सिद्धिया छ, ऊ मन्दिर आउन मन लाग्छ, उसले के गर्छ, मेरो साथी आउँदैन म पनि आउँदैन। उसको त 1000 पाप छ नि त। ऊ 1000 पाप गरेको मान्छेले हामीलाई ड्र्याग गर्छ, हामी अरूलाई हेर्नै हुँदैन। फरक फरक ब्याग छ हाम्रो, कोहीले चाँडो प्रगति गर्छ, कोहीले ढिलो प्रगति गर्छ। त्यसै कारण भगवानको कृपा जुन पापको नष्ट भइसकेपछि कृष्णतर्फ आकर्षित हुने हो। चेतना शुद्ध भएपछि हामी कृष्णतर्फ आकर्षित हुन्छौँ। त्यसै कारण यो चेतनालाई हामीले बुझ्नुपर्दछ। हाम्रो चेतना कस्तो छ यसलाई अब्जर्भेसन गर्नुपर्छ। भरत महाराजको हरिणको शरीर आउँदा नि उहाँको चेतना भरत महाराजकै थियो। जड भरत हुँदा पनि उहाँको चेतना अघिल्लो जन्मको सबै थाहा थियो। त्यसै कारण भरत महाराजले 3टा जन्म लगाएर हामीलाई शिक्षा दिनुभएको छ। हामी कति भाग्यमानी, हामीले 3टा जन्म लिनु पर्दैन, एकै जन्ममा त्याग गर्नुभएको छ हाम्रा आचार्यहरूले, बलिदान दिनुभएको छ आफ्नो जीवन। एकै जन्ममा जान सक्नुहुन्थ्यो, तर हामीलाई टिचिङ दिनको लागि भगवान्ले इक्जाम्पल, एउटा स्याम्पल तयार गर्नको लागि, भगवान्को सेवाको लागि उहाँले 3 जन्म लिनुभयो। 3 जन्म लिएर हामीलाई सिकाउनको लागि। तर हामी सिक्दैनौँ, होइन होइन म पनि 4 जन्म लिन्छु भनेर तयार हुन्छ, होइन? किनकि हामी चाहिँ अनुभव एकदमै परेपछि चेत्ने खालको, शिक्षाबाट भन्दा नि परेपछि, दुःख परेपछि, आइया आथा भएपछि, नगर्ने खालको भएपछि हामीले यो दुःख पाइरहेका छौँ भन्दै आजको श्रीमद् भागवतम कक्षालाई यही समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। हरे कृष्ण। केही प्रश्न छ भने 1 मिनट छ।
हाम्रो आत्माबाट आउँछ भन्छ नि, अनि मन मस्तिष्क त केवल त्यो चाहिँ एउटा व्यक्त गर्ने माध्यम मात्र हो भने मस्तिष्कमा गम्भीर क्षतिहरू हुन्छ नि, त्यस्तो केसमा चाहिँ त्यो स्मरण गर्ने शक्तिहरू घट्छ अनि सोच्न सक्ने क्षमताहरू घट्छ, अनि चेतनाको अभिव्यक्ति किन हराउँछ त्यो चाहिँ? अनि यदि चेतना यथावत छ भने त्यसले काम गर्न छोड्यो त्यसको किन?
हरे कृष्ण। यो चेतनाको लागि एउटा माध्यम चाहिन्छ। जसरी डाटा भयो, कम्प्युटरको सफ्टवेयर भयो, हार्डवेयर नभए सफ्टवेयरले काम गर्दैन। त्यो हार्डवेयर त जरुरी छ, हार्डवेयर र सफ्टवेयर दुइटै जरुरी छ। यसको नभए हार्डवेयर समाप्त भयो, चेतना यसको सफ्टवेयर समाप्त भयो भन्ने हुँदैन। कहिलेकाहीँ हामी मोबाइल खत्तम बिग्रेको हुन्छ, मोबाइल नयाँ ल्याउँछौँ तर सिम कार्ड त्यही हुन्छ, सिम कार्ड त्यही हुन्छ। तर मोबाइल बिग्रियो, सिम कार्डले काम गर्छ, त्यसको मेमोरी कार्डले काम गर्छ? गर्दैन। सेम मेमोरी कार्ड हुन्छ र अर्कोमा जान्छ। त्यसरी नै यसको लागि हार्डवेयर जरुरी पर्दछ। त्यसो हार्डवेयरमा क्षति भएको मतलब चेतनै हाम्रो सबै समाप्त भयो भन्ने हुँदैन। कहिलेकाहीँ मोबाइल बिग्रिँदा यसको मेमोरी कार्ड एज it is हुन्छ, त्यो मेमोरी कार्ड हामी झिक्छौँ, अर्कोमा हाल्छौँ, एउटै मेमोरी कार्ड कति फोटोहरू हुन्छ। त्यसरी नै यो हार्डवेयर चाहिँ हार्डवेयरले पनि सपोर्ट लिन्छ। हार्डवेयर मेन होइन, तर शरीर सपोर्ट हो, मेसिन हो। अघि नै भने मेसिन हो। हामीले केही प्रिन्ट गर्नु पऱ्यो भने प्रिन्टर चाहिन्छ, तर प्रिन्टर नै सबै थोक होइन कि यो एउटा सहायक मात्र हो, एउटा चाहिँ एउटा इन्स्ट्रुमेन्ट भने चाहिँ इन्स्ट्रुमेन्ट पनि जरुरी छ। र डक्टरहरूले, मैले एउटा भिडियो हेरेको थिएँ जसमा चाहिँ डक्टरहरूले न्युरो सर्जरी जुन डक्टरहरूले हजारौँ सयौँ न्युरो सर्जन डक्टरहरूले भनेका छन्, के भनेका छन् भने ब्रेनमा टोटल ब्रेनले काम नगर्ने, ब्रेनको जुन स्क्यान गर्दा पनि ब्रेनमा पुरै कसैको पानी जमेको केही जमेको हुँदा पनि ऊ बोल्न सक्ने यो देखिन्छ। जस्तै हिजो नै जयपताका स्वामी महाराज हेर्नुहोस्, ब्रेन ह्यामरेज भयो, सबै छ उहाँको हिसाबले डक्टरले प्रुभ गर्ने मान्छे कहाँ बाँचेको छ, अहिले पनि बाँचेको छैन भन्नु। यस्ता केसहरू धेरै छन्, धेरै छन्। डक्टरहरूको जुन एउटा युट्युबमा भिडियो छ, एउटा डक्टरले यसको बारेमा 2 घन्टाको सेमिनार दिनुभएको छ। मैले 40 वर्ष ब्रेनमा को डक्टर भएर मैले अनुभव गरेको छु, ब्रेन काम नलाग्दा पनि मान्छे बोलेको छ अरे कि छक्क पर्नुभएको छ। उहाँले त्यसको सिटी स्क्यान ऊ पनि देखाउनु भएको छ, एउटा भिडियो छ, यसमा हेर्न सक्छु। त्यसै कारण यो कुराहरू चाहिँ किनकि अब हिँड्न नसक्ला, ऊ केही कुरा अशक्त होला, तर रहन्छ, ऊ बोल्न सक्छ। ब्रेनले काम नगर्दा पनि ऊ बोल्न सक्छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय। भयो समय पछि